चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ। यो चाहिँ हिजो बाबुले ल्याइदिनु भएको।
हो।
ए प्रियासा, अरे प्रियासा।
तिम्रो साथ।
हेर्नु कति मिहिनेत गर्दै हुनुहुन्छ हाम्रो आन्टी।
के छ त हिमाल सार खानुहोस् पानीपुरी।
लु पानी हाल्नु बाबु।
लिनुपर्छ।
देऊ आन्टीलाई देऊ छोरी, देऊ देऊ आन्टीलाई देऊ न। तिमी जाने। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि यस्तो साथीहरू, म चाहिँ गुड मर्निङ भन्दिनँ किनकि आज मैले बिहान बिहानको समय भिडियो बनाएको छैन। हामी बाबु र म चाहिँ बाहिर जाँदैछौँ कि यहाँ हेर्नु छोरा र छोरी बोकेर। 500 छैन, 1000 रुपियाँ छ। के गर्नु साथीहरू, हजार हजारको नोट मात्रै छ हामीसँग।
नहीं, दोनों को मैं आपको बाइक में लेके जाऊंगा।
चस्मा लगाएको मेरो छोरालाई भिडियोमा देखाइदियो न सानोमा।
यस्तो चटपटे अब
हुँदैन।
50को मात्रै ल्याउनु चटपटे।
हटाउ तिमी अब त्यो अघि लगाएर हेर्छ।
छोरा र छोरी हेर्नु न, बाइक देखेपछि त्यो झन् एउटा जा जा भन्दै बसेकी चाहिँ। अनि दिप्सा चस्माले यो चाहिँ खै लगाइदेऊ त। हिजो ऊ घोचो आँखा। खै बेटा, कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ। यो चाहिँ हिजो बाबुले ल्याइदिनु भएको, छोरीको लागि पनि ल्याइदिनु भयो, सेम छोराको लागि पनि। अनि बाबु र म चाहिँ चटपट लिन गएको। हाम्रो चाहिँ गाउँमा अहिले गाउँभन्दा पनि अर्को गाउँमा, अलिक तल्लो गाउँमा हाम्रो आन्टी, यहाँ माथिल्लो घरको आन्टी बजेको छोरी काइली आन्टीले चटपटी पसल राख्नु भएको छ अरे भनेर हामी चटपट लिन जानु लागेको। देवर भाउजू चाहिँ बाइकमा। हेर्नु त खलखली पसिना भइसक्यो नानी। ओइ पसिना पसिना भएर पनि मान्छे। आऊ छोरी आऊ आऊ ल सानो आऊ आऊ
कति चाहिने?
गएको छोरी बाई। सो हामी चटपटी लिन गएको, पैसा देख्न सक्नुहुन्छ पैसो। नखानु न त्यस्तो छ्यात्तेरी गएको। कानमा जे भएको ठेडी खानु भए लड्छ बिस्तारै हिँड्नु। त्यस्तो घ्यार नपार्नु न, भिडियो बनाउँदैछु। त्यो निकाल्नु त कानको। हाम्रो बाबुले चाहिँ अलिक नयाँ एयरपोर्ट किन्नु भएको क्या, यति डुङडुङ पारेर सुन्नुहुन्छ, न खोलाको सुन्नुहुन्छ। र हामी चाहिँ हिँड्ने हो। म चाहिँ अब वहीँ गएर बनाउँछु हस्, कस्तो बनाउनुहुन्छ फर्स्ट टाइम खाँदैछौँ कि अलि लिन गएको। के भन्न चाहनुहुन्छ?
ए
उहाँदेखि इयरफोन लगाएर बाइक उडाएर एकचोटि यहाँ लिएर आउनुभयो।
तेरो खोर्सानी चोर है चोर।
यो चाहिँ हाम्रो पसल चिटिक्क पारेर बनाउनु भएको रहेछ। आन्टीहरू चाहिँ यतै हेर्नु, उहाँ घरमा हुनुहुँदो रहेछ।
लाने भए लान्छ, नलाने भए छोड्नु।
अयो
अँ।
भ्लगमा आउनु मिल्दैन क्या हो। हाम्रो चटपटी खाने पैसा अन्त बाबु हुनुहुन्छ। किन चाहिँ कत्रो पानी पर्न आँटिरहेको छ। यहाँबाट चाहिँ कम्तीमा 5-7 मिनट लाग्छ हाम्रो घर जान। पानी पर्ला जस्तो छ।
पैसा देखाउ पैसा।
ए लिनु पैसा चाहिँ लिइराख्नु। यता हाम्रो पानीपुरीवाला आन्टी पसिना त राम राम।
मलाई
जहिले उसले अङ्कलले भन्छ, अङ्कलले भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ। यहाँ हेर्नु कति मिहिनेत गर्दै हुनुहुन्छ हाम्रो आन्टी।
हो। के छ त हिमाल सार खानुहोस् पानीपुरी।
लु पानी हाल्नु बाबु, चाहिँ बनाइदिनु भयो आन्टी, खाने अनि गइहाल्नु
खाऊ त्यसो भए। हजुर।
है। मिठो बनाउनु हुँदो रहेछ। Thank you. कस्तो छ? सो हाम्रो चाहिँ पानीपुरी रेडी भइसक्यो। अब चाहिँ हामी हिँडेको। पानी पर्न आँट्छ, कति धेरै ठुलो देख्न सक्नुहुन्छ, मौसम यस्तो भएको छ कि। अब चाहिँ हामी जाने। म यहाँ पसल यता मम्मीको रहेछ, उता आन्टीको रहेछ। मैले चाहिँ यहीँ होला भन्दा यहाँ उभिएको भयो नि त, होइन त। ल हिँड्नु। सो साथीहरू, हामी चाहिँ हिँडेको पानीपुरी बोकेर, पानीपुरी चटपटी बोकेर। पानी पर्न थालिसकेको छैन, आफ्नो बाबु तुफान आएको छ अरे। अनि सो अब चाहिँ म घरमै गएर भिडियो बनाउँछु है। यहाँ हेर्नु साथीहरू, बाइक चलाउने मान्छे के भएको र?
अनि लडाउनु भयो भने अनि लड्यो भने मेरो छोरीको त बिजोग हुन्छ। हेर न मातेको, आउनु मम्मीलाई देखाइदिन्छु। छ्या! हेर्न मातेको है। हामी चाहिँ घर आइसक्यो। खै त कोही पनि हुन्न त घरमा। त घरमा त कोही पनि हुनुहुन्न त। यत्रो एक्साइटेड भएर पानीपुरी लिएर आएको, घरमा कोही हुनुहुन्न। अनि मम्मीले तिमीहरूले पानीपुरी लिएर आएको, हामी चाहिँ रुखै मम्मी।
एभ्रिबडी, आज क्रिस्टियानो रोनाल्डो मेरो बेटा।
ए तिमी बसेको हाँसेको। लु आऊ चटपटी खानु, चटपटी उसिसक्यो।
बसेको होइन त, हाँसेको, मेरो बेटा हाँसेको।
पानी पर्न आँटेको छ, ला लाइन गएछ। ओ my God.
तिमी मेरो बेटा हौ, तिमी मेरो बेटी, तिमी मेरो बेटा हौ, तिमी मेरो बेटी, पानीपुरी खान लागेको टाढा बस केटी।
अघि
माइजू पसलमै हुनुहुन्थ्यो र पो
ऊ दिएछ, ऊ खाँदैछ।
थर दिनु भएको
सो देख्न सक्नुहुन्छ। बाफ्रे
हाम्रो घरमा जस्तै बनाउनु भएको।
कस्तो मिठो बनाउनुहुन्छ होइन?
यस्तो राम्रो
लु खाऊ, लु पानीपुरी खाऊ। पानीपुरी नखाने काम छैन
उसले हुँदैन
किन हौ? खाऊ खाऊ, नपोइकन है।
खान्न। छ्या।
मिठो छ है मम्मी?
फेरि भिडियो हेर्नेहरूले मम्मीलाई चाहिँ मुखमा छु, बुढीलाई चाहिँ हातमा भन्दिनँ
मुखमा खाँदिनँ।
है। दिपिसा
लु लु छिटो लु, पुगिसक्यो।
यहाँ आऊ न।
अब नजिक आउनु।
अँ तपाईँको पालो। लु के गर्नु भएको तपाईँले?
झर्नै झरेन, सर किन हुन्छ?
तपाईँ लाउँदै हुनुहुन्छ नि त, त्यही भएर खुवाइदिनु भएको। हाम्रो हात दिदी अनि नबुझ्नेहरूको त्यस्तो।
एकवटा पुग्दो रहेछ तपाईँबाट, मलाई दुइटा हुन्छ खाएर।
जानु भएको नि तपाईँले बित्था खाएको
त्यो चाडा छ अब कति कतिवटा खायो, एक एउटा है।
होइन।
खानु मम्मी खानु, हामीले एक प्लेट उहाँ पनि खाएर आएको।
कति प्लेट
मेरो छोरी हुनुहुन्छ गाडीमा राखिदिएको हिँडे हिँडे गर्नुभयो र यता छोरा सुत्नु भएको छ, उता हामी छौँ। अलिकति पानी चाहिँ हामीलाई पनि दिनु न, म पनि खाने। हात धुनु परेन आज त, सम्झिरहेको छु म अहिले। मम्मीले त्यति गर्नुभयो हात नधुको भन्नुहुन्थ्यो।
कस्तो खालको
सो हाम्रो चटपटी दिनु सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ परबाट लिएर खाएको।
एक
कस्तो न कस्तो भयो। अनि मोलेपछि अनि
पानी पर्यो।
पानी पऱ्यो। अनि मेरो छोरी चाहिँ नि यहाँ नानीलाई चाहिँ ज्वरो आएको थियो, अनि घाँटी पनि ख्यार ख्यार भएको थियो। मैले अहिलेसम्म औषधि खाँदै थिएन, 9 महिना भयो नखानिदिएको। अब चाहिँ बल्ल अहिले औषधि खाँदै 9 महिनामा औषधि खाएँ। कति मिठो मुख बनाएर खाएको क्या, बच्चाहरू औषधि खानु मान्दैन नि त। त्यो पहिलोचोटि खाएर होला मुख मिठ्याउँदै खाँदै गरेको, अहिले चाहिँ सन्चो भइसक्यो। पुरै त भएन, औषधि चाहिँ खाँदैछु तर सन्चै सन्चो भइसक्यो। अनि मम्मीहरू उहाँ हुनुहुन्छ। हाम्रो चाहिँ ट्र्याक्टर लगाउनु हुने रे, अब लहरी छर्ने बेला भयो नि त। कुर्सी त अहिले होइन, कुर्सीलाई फेरि गद पनि भन्छ नि, यता चाहिँ कुर्सी पनि कुर्सी गद दियो भने पनि हुन्छ। सो हामी चाहिँ जाँदैछौँ, तर मिटिङ हुँदैछ क्या हो। यहाँ चाहिँ आन्टीको जोत्दै हुनुहुन्छ, यता जोतिसक्नु भयो, अब यहाँ जोत्दै हुनुहुन्छ।
पालो होइन, यहाँ पनि हो नि।
को हो यहाँ राधा? यहाँ हाम्रो बाबुको फोटो हेर्दै हुनुहुन्छ। तिमीलाई जिस्काउनु भयो मामुले?
ठुलो भएपछि ल तेरो बाबालाई ल।
ल जान स्कुलमा क्या फोटो खिचाएर त कस्तो राम्री छ क्या केटी पनि, अनि त्यही भएर जिस्काइँदै हुनुहुन्छ मम्मीहरूले।
बाबु, यो यसको नाम के हो भन त?
तिमी पनि राधा बन्ने भोलि पर्सि स्कुल पढ्दा।
प्रिन्सा अरे क्या।
ए नाम पनि याद रहेछ तिमीलाई त, हेर न लम्केको।
तिम्रो साथी हो प्रियासा,
ए प्रियासा अरे प्रियासा।
तिम्रो साथी हो, राम्री रहेछ है। यताको चाहिँ तिमी हो।
बाबुले पनि छोरा लिएर आउनु भएछ, त्यसले हेरेको हेर्नु न। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ।
यो चाहिँ कसको हो? उसको तिर्सेको हिरोनको, त्यो चाहिँ हिमालको होइन?
यो मेरो हजुर हिमालको।
कम्प्युटर छ त दुवै भाइ त। ल राम्रो।
तपाईँहरूलाई खुसी लागिरह है सबैजनालाई। राम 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 राम।
खुसी लागेछ।
छोरै हो दुइटै?
होइन छोरी हो, उयो छोरी हो।
कुन चाहिँ ए यो छोरी, त्यो चाहिँ छोरा।
हजुर। सो म पनि हेर्न आएको। हुँदैन आमा कपाल जगाट्न, जाऊ आमासँग बस।
पढाउँदैछ र स्कुलमा?
कपाल तानेको ताने
दाजु चाहिँ कहाँ छ? काठमाडौँ? के गरे?
बजारलाई देखेर कपाल ताने ताने। ऊ त्यो कुकुर मसँग लेप्सेको लेप्से थियो।
यसो गायक सायक गरेको छ क्या? राम्रो।
त्यहाँ हेर्नु केटाकेटीहरू चढ्नलाई तहुर र महुर हारमै पनि जानुभयो चढेर जान्छु भनेर। हाम्रो गाउँमा चाहिँ उहाँ अङ्कल भोले अङ्कल भन्छौँ हामी, उहाँको मात्रै आउँछ कि ट्र्याक्टर चाहिँ एउटा मात्रै। अनि त्यही भएर सबैजना मम्मी पनि गएर बस्नुभयो। आयो ट्र्याक्टरमा चढेर जानु हुने रे। अनि सो म चाहिँ बसिरहेको छु, नाच्नु थालेँ कि हेर्नु न। खुट्टा भुइँमा नराख न, घुच्छ। नाचेको ए आमासँग बसेर आज हामी काइली आन्टी घरको चटपट लिएर खाएको, बाइकमा गएको त्यही पनि कस्तो मिठो बनाउनु हुँदो रहेछ, मुख मात्रै जिस्क्यो। 100 रुपियाँको चटपट ल्याउँदा नि मुख मात्रै जिस्क्यो। भुजा लिएर खाएको, पानीपुरी खाएको एक प्लेट उहीँ 9वटा दिनुभएको थियो बाबु र मगा। नानी छोरी आची त्यो कहाँको हो नि, भुइँको दिनुभएको होला आमाले। छ्या पठाइने पानीपुरी चटपटे आन्टी घरबाट लिएर खाएको।
त्यो आफैले टिपेर मैले दिएको।
अनि चाहिँ साथीहरू हाम्रो गाउँमा चाहिँ यस्तै हो। आज चाहिँ यति केही आयो भने चाहिँ रमाइलो रमाइलो हुन्छ कि बच्चाहरू सबैजना हुन्छ नि त।
ओइ झर ओइ।
अनि ट्र्याक्टरहरू आएको सबै ताउर र माउर गर्दै नानी चाहिँ पसल आउनु भएको रहेछ। जानु ल बाई। जानुभयो दिदी, जानुभयो। ल्याउ चिजबल म बगिदिन्छु, तिमी यो बोका ल्याउ ल्याउ। हो त्यो आन्टीलाई दिनु ल, आन्टीलाई आन्टीलाई, तिमीलाई होइन। जाऊ आन्टीलाई बोलाउ त। आन्टी हौ भन, आन्टी यहाँ हेर्नु तपाईँलाई के ल्याइदिएछ भन त आन्टीलाई। खै त आन्टी तपाईँलाई के ल्याइदिएछ छोरी? ल्याउ
पर्छ।
देऊ आन्टीलाई, देऊ छोरी, देऊ देऊ आन्टीलाई देऊ न। तिमी जाने होइन, तिमीलाई जाऊ भने हो त, ऊ आफू चाहिँ जानुपर्ने हो। दे
आऊ मेरो छोरी, आऊ साग टिप्नु जाउँ हामी।
ल्याएको परेर मसँग भन्दा धेरै मान्छे यस्तो यस्तो गर्दै जान्छ आन्टी चाहिँ सँग। भाइ बोकेको छ भने त झन् हबर हबर गर्दै पुगिहाल्नु छ। आन्टीसँग गएको ए फेरि आउनु पर्यो। किन रुन्छ काले? ल आज हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई यति धेरै माया साथ सपोर्टको लागि thank you so much. आजको भ्लग चाहिँ यति नै, अब भोलिको भिडियोमा भेटौँला। सो धेरै यति दिनसम्म भ्लग हेर्नु भएकोमा सबैलाई धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।